नमस्ते सबैजनालाई। हामी चाहिँ अहिले होइन त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ। हामी चाहिँ दाइलाई छोड्न आएको। कसलाई छोड्न अरे?
मेरो दादा भाउजूलाई छोड्न भनेर आएको। उहाँहरूको आज क्यानाडाको फ्लाइट छ।
क्यानाडाको लागि। अनि चाहिँ उहाँ दाइहरूलाई भित्र पठाइयो होइन। हामी चाहिँ अब फर्स्टचोटि टु यो एयरपोर्ट आएको हुँदा यसो एयरपोर्टको यो गाडीहरू देखाइदिँदैछु नानीलाई। हामी चाहिँ ओरिजिनल्ली फ्रम कहाँदेखि?
बुटोल।
बुटवलदेखि हो। बुटवलको सबै मान्छेले माया गरिदिनु होला। हामी चाहिँ अहिले एयरपोर्ट घुम्दैछौँ पार्किङ एरियामा। अन्त त एयरपोर्ट घुम्ने ठाउँ कहाँ हुन्छ र? अब भोक लाग्यो भनिरहेछ होइन। अब जाने कहाँ हो, कहाँ जाने भोक लाग्यो?
हामी चाहिँ यसो कफी खान जान्छौँ।
अब हामी कफी खान जाने भन्ने कुरो छ होइन। अब यहाँ भित्र खाने कि बाहिर? यहाँ कि उ त्यहाँ 400-500को
होइन, बाहिर खाने। उता फेरि बाबा मम्मा पनि हुनुहुन्छ, अब एक्लै खाएर पनि भएन है, सबैजना सँगै भएर जान्छौँ। आज चाहिँ उहाँको भ्लगमा चाहिँ हामी दुईजना मात्रै।
400-500को कफी खाने कि बाहिर गएर 100 रुपियाँको कफी खाने?
कफी त कफी नै हो नि, टेस्ट हो, चाहे त्यो पैसा जतिसुकै होस् होइन र,
ए ल ल ल।
टेस्ट मिठो हुन पर्यो, हो कि होइन गाइस?
अनि हामी चाहिँ अहिले त्यतिकै हेर्दैछौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई। धेरै डिफ्रेन्ट भएको रहेछ। म पहिला आएको थिएँ होइन।
यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स। डोमेस्टिक त म गइरहेको थिएँ, तर इन्टरनेसनल चाहिँ पहिलोचोटि।
यहाँ चाहिँ धेरै डिफ्रेन्ट भएको रहेछ। यता पार्किङदेखि लिएर सबै कुरा राम्रो भएको रहेछ होइन। सफा सरसफाइ पनि राम्रो लाग्यो हाम्रो। अब यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई चाहिँ कसले बालेन अन्डरमा पर्छ कि कसको अन्डरमा पर्छ थाहा भएन, तर चाहिँ सबै सफा सफा लगायतका हरेक कुराहरू। त्यही मान्छेको भिड मात्रै बढी छ। मान्छे लगभग लगभग यहाँ त बिहान बिहान 4 बजे चाहिँ हुँदो रहेछन् 8-10 हजार मान्छे त होइन।
यति धेरै, यति धेरै अहिलेको बिहानको माहौलमा 4 बजे आउँदाखेरि त यति भिड भनेपछि दिनमा कति कति हेर्नु त कस्तो भइसकेछ हाम्रो नेपाल, हाम्रो स्थिति कस्तो भइसकेछ।
मान्छेहरूको दिउँसमा कति हुन्छ अब यो बिहानमा त गल्फको खासै आउँदैन होइन। अब हामी पनि
जो कोही पनि हरेक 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 बाहिरै मात्रै, बाहिरै मात्रै।
अब अहिलेका बच्चा बच्चीहरूलाई होइन के गर्दैछौ भन्दाखेरि पनि कहिले जाँदैछौ भनेर सोध्नुपर्ने अवस्था आइसक्यो होइन। त्यसैले हामी चाहिँ हामी पनि ढिलो चाँडो जाने हो।
प्लानिङमा चाहिँ छौँ, तर अहिले चाहिँ काम नहुँदै चाहिँ नभनौँ होइन र,
ठिक छ। हामी चाहिँ कहाँ जाने कसो गर्ने भन्ने कुरा चाहिँ भन्दै भन्दै गरौँला।
अर्को भ्लगमा
अहिले चाहिँ हजुरहरूसँग छुट्टिन्छु, जोडिनु होला भ्लगमा।
हामीलाई धेरै माया गर्नु होला, हाम्रो जोडीलाई माया गर्नु होला।
यसपछि
यसै गरी सब्सक्राइब लाइक गर्न पनि नबिर्सिनु होला।
Bye Bye.
Bye, love you.